खड्ग प्रसाद ओली, तिमीलाई भनेको यो जेनजी जेनेरेसनले भनेको पनि ठिक रहेछ। केपी ओली मुजी रन्डीको बान त सही ठाउँमा छाड्ने हो।
गोली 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 चले भाग।
गोली चल्यो रे माखी।
चुप्पा खाइदिउँ होइन। मिठा रन्डीको पान, केपी ओली रन्डीको पान।
केपी ओली रन्डीको बान, मिठा पान, हामी हो। ल के भन्नुहुन्छ दिदी?
जारी छ,
जारी छ, जारी छ होइन त? ल केपी ओली प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर एउटा लेखिदिनु न, मिल्छ नि? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर। सेप्टेम्बर 8 यानि कि हाम्रो प्रोटेस्ट जेनजीहरूको सपोर्ट गर्न आउँदैछु है म पनि, अरू थाहा छैन। यस्तो टाइपको माग हो क्या। ए ठिक छ, हाम्रो जे भने आवाज गुन्जिनेवाला छ। म अनि मेरो भाइ यहाँ बुनुहरू पनि जोडिनु भएको छ। हेलो भनिदिनु नानु, आजको आन्दोलन कस्तो हुनुपर्छ अरे? आन्दोलन होइन, आजको प्रोटेस्ट हुनुपर्छ होइन? ल एकदमै शान्तिपूर्ण होस् भनिदिनु न त एकचोटि।
आजको प्रोटेस्ट शान्तिपूर्ण होस्, केही पनि भोइलेन्स नहोस्।
ल यो कुरा चाहिँ
पुरा हुनु पर्यो,
मागेको माग पुरा हुनु पर्यो। साथै सरकारले पनि त्यहाँनिर भित्र अहिले चाहिँ राम्रो देखाएर त्यहाँ राजनीतिको खिचोलो छेड्नु भएन। घुसपेट भयो भने सरकार छोडिँदैन है, सरकारलाई भोलिको दिनमा छोडिँदैन। सो त्यही हो, भाइलेन्स नगरौँ, हामी पनि शान्तिपूर्ण तरिकाले गर्न आएको होइन। सरकारलाई हामी त्यस्तो असर भन्दा पनि हाम्रो डिमान्ड अहिले नै तत्कालै नगरे पनि फ्युचरमा अब राम्रो पक्ष त चाहियो नि त होइन। कति चाहिँ हामी अब अरूको देशमा गएर गुलामी गर्ने, हाम्रो करले कति चाहिँ तिमीहरू मोज मस्ती गर्ने, तानाशाह अति भयो, विलासिताको जिन्दगी कति बाँच्छौ के हाम्रो खुन पसिनाले। सो त्यही कारणले यो आजको प्रोटेस्ट माइती घरदेखि हाम्रो कहाँसम्म जान सक्छ नानु? सिंहदरबार चाहिँ छिर्दैनौ, छिरो भने गाह्रो हुन्छ। सो कसैले पनि भाइलेन्सवाला काम नगरिदिनु होला। मेरा प्यारा युवा साथीहरू, मेरा दाई भाइ बहिनीहरू होइन, सबैलाई म त्यही भन्न चाहन्छु होइन। अनि अदरवाइज म अरू केही भन्दिनँ होइन। कोही घुसपेट आयो भने तपाईँको साथीहरू होइन, कोही पनि अलिकति जोसिन खोज्यो भने, ए भन्न खोज्यो भने त एकछिन शान्ति हुँ, त अलिकति शान्ति हुँ, यस्तो आवश्यक छैन भन्नुहोस् है, भनिदिनु होला। त्यही भन्छु। यो भ्लग कहिले झर्छ थाहा छैन, I don't know होइन। युट्युब खुला भने झरिहाल्छ। ल हेरिरहेको थिएँ, तर मलाई आज छोरा नेपालको, नेपाल आमाको छोरा बनेर आउन मन लाग्यो। सो that हेर्न सक्नुहुन्छ है, मैले यहाँनिर मेरो दिदीबहिनीहरूको माया मसँग यस्तो धेरै नै छ होइन। त्यो पनि एक दिन म माया लाउने नै छु होइन। यसले चाहिँ मेरो रक्षा पनि गर्छ जस्तो लाग्छ होइन। र आजको पिसफुल होइन टाइपको हुन पऱ्यो है, जे हुन्छ राम्रोको लागि हुन्छ र यो आवश्यक पनि छ, नितान्त आवश्यक छ। कसो भन्छ? हेलो, ठिक छ, ठिक छ। हेलो हेलो, जाने होइन हामी कतिखेर? ल जाउँ न त। ल ल ल ल ल ल ल ल है त, बिस्तारै ल, गाह्रो छ। अब धेरै चाहिँ भन्दिनँ, अब कति टाइम लाग्छ थाहा छैन। देश त बचाउने हो, तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो काँधमा छ है। ल यो जोस मात्र होइन, आमामामा आर्मी दाईहरू, दाई एपिएफ दाईहरू हो दाई, तपाईँहरूले आज हामीलाई सपोर्ट गर्नुपर्छ है, हामी पनि शान्तिपूर्ण गर्छौँ। दाईहरू हुनुहुन्छ दाई, हजुरहरूले आज हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ है, हामी शान्तिपूर्ण गर्छौँ। हस् ल हेर्नु त, ठिक छ दाई है, शान्तिपूर्ण हुन्छ आजको, चिन्ता नगर्नुहोस्। हामी तपाईँहरूलाई टर्चर दिँदैनौँ, केही समस्या गर्दैनौँ, दिँदैनौँ होइन। बस घुसपेटहरूलाई चाहिँ छ भने एक एकलाई छानी छानी त्यो भिडबाट थुत्दै हान्नुपर्ने भयो। कोही पार्टीको मान्छे आएर घुसपेट गरेर यहाँनिर हामीलाई यो आन्दोलन भड्काउन खोज्छ भने, आन्दोलन भनेछु सरी, प्रोटेस्ट, त्यसलाई असफल पार्न खोज्छ भने होइन, यो प्रोटेस्टलाई असफल पार्नेलाई चाहिँ थुत्दै भिडबाट थुत्दै हान्न पर्ने भयो। 1 लाख मास चाहिँ हुनुपर्छ आज, कम्तीमा पनि 1 देखि 2 लाख हुन पर्यो। हामी कति चाहिँ छौँ त यो होइन, भ्रष्टाचारबाट हामी चाहिँ कतिलाई चाहिँ पीडा भएको छ यो देशमा। अझ पनि भ्रष्टाचार चाहिँदैन, अब चाहिँदैन भन्नको लागि चाहिँ यो भिड चाहियो, मास चाहियो है, अरू थाहा छैन।
कसो गलत बोले?
र है, जति पनि काठमाडौँमा बसेर आफ्नो भाइ जेन्जीहरू हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। यो आन्दोलनमा आएर अलिकति प्रोटेस्ट चाहिँ राम्रो गरिदिउँ होला है, चाहिँ झै झगडा नगरौँ, राम्रोसँग शान्तिपूर्ण पूर्ण तरिकाले प्रोटेस्ट गरौँ, त्यही भन्न चाहन्छु। ल।
That's my boy होइन, चुप्पा गरिदिउँ क्या हो। दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू होइन, के चाहिँ थाहा पाएँ भन्दाखेरि एउटा राम्रो र प्रष्ट सक्षम र सत्य बोल्यो भने त्यो साउन्ड एउटाको मात्र किन नहोस्, त्यसमा हजारौँ मनहरूले पनि त्यही आवाज उठाउँछ इन फ्युचर भन्ने चाहिँ मलाई लाग्यो। मैले एउटा कुरा उठाएको थिएँ, त्यो कुरा म भन्दिनँ, तपाईँहरूले मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, नहेर्दा पनि भयो, केही छैन, राम्रो कुराहरू आएपछि भइगयो। यो के को बोर्ड रहेछ यार, दामी है। ल आज आन्दोलन चाहिँ आन्दोलन भन्छु यार, प्रोटेक्स प्रोटेक्स प्रोटेक्स, मेरो पनि फर्स्ट टाइम हो। ठिक छ, के कस्तो हुन्छ, हामीले चान्स नदिएको होइन के यो नेतालाई, यो प्रधानमन्त्रीलाई होइन नदिएको होइन के।
बाख्राहरू पनि प्रोटेस्टमा हिँडेको छ यार।
नेपालमा के चाहिँ छैन के, संसारमा हामी पानीमा जलस्रोतमा दोस्रो धनी मान्छे, दोस्रो धनी देश हाम्रो देश नेपाल, ब्राजिल पछिको हाम्रो देश होइन। त्यसबाट ऊर्जा के निकाल्न सकिँदैन। प्राकृतिक सुन्दरताले स्विजरल्यान्ड पछिको दोस्रो धनी देश नेपाल, यसमा पर्यटनमा विकास गर्न सकिँदैन। जडीबुटी खनिज, यसलाई कोहीले चाहिँ हेर्ने, कोहीले चाहिँ एनालाइज गर्ने, उत्खनन गर्ने, प्रशोधन गर्ने, त्यो मौका पनि नदिएको होइन। हामी कहाँनिर चुक्यौँ त हो, हामी कहाँ चुक्यौँ त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कहाँ चुक्यौँ त? त्यही चुनावको बेलामा होइन, त्यही चुनावको बेलामा हामीले चाहिँ गलत मान्छेलाई चुन्दाखेरि के भएको? आज यही दिन आएको होइन। आज तपाईँहरूले मात्र होइन, आज जेनजी जेनेरेसनले चाहिँ यसरी आवाज उठाउन परिरहेको छ। योभन्दा विरक्त लाग्दो के छ? हुन त होला हामीले यो जेनेरेसनलाई भनिएको छ होइन, हामीले राजनीति बुझ्दैनौँ, बुझ्दैनौँ पनि, हामीलाई बुझ्नु पनि छैन। तर हाम्रो देशमा समृद्धि चाहियो। समृद्धिको नाममा त्यो कुनै पनि देशको छाप हाम्रो पासपोर्टमा लागेर अरूको देशमा गएर गुलामी गर्ने दिन नआओस्, त्यसलाई समृद्धि नबनाऊ। यो लाएर नेपाल घुम्नु थियो मलाई, तर आज मैले फर्स्टचोटि यसलाई लाएँ होइन। ठिक छ, यो देशको लागि थियो नि त, केही छैन, केही छैन, केही छैन, केही छैन। आज यो क्रान्ति आवश्यक छ। क्रान्ति भन्दा पनि विचार आवश्यकता छ यो होइन, प्रोटेक्ट आवश्यकता छ। नेपालको स्थितिमा हेर्ने हो भने यिनीहरूले के चाहिँ गरे जस्तो लाग्छ के? ललिता निवास प्रकरण होइन, भिजिट भिसा प्रकरण, ऊर्जामा त्यस्तै भिजिट भिसा प्रकरणले त अझै पनि मन छुन्छ के। त्यो दिदीबहिनीहरू होइन, धुरु धुरुको आँसु अहिले पनि मैले देखेको छु। प्रधानमन्त्रीज्यू, तपाईँ अहिले यो भिडियो कुनै न कुनै दिन पक्कै पनि हेर्नुहुन्छ कि, तर यो दिन पक्कै याद गर्नुहुन्छ यो भिडियो हेरेर होइन, ब्लग हेरेर। तपाईँलाई त्यो दिदीबहिनीको आँसु तपाईँले जुन बेच्नुभयो नि हाम्रो दिदीबहिनीलाई, उहाँहरूको आँसु पक्कै लाग्छ। अनि अर्को कुरा, मेरो गाउँमा एकजना आमा हुनुहुन्थ्यो, त्यो आमाको एकजना छोरा दाई हुनुहुन्थ्यो होइन। त्यो दाई आफ्नो रोजगारको लागि भनेर आफ्नो आमालाई चाहिँ केही राम्रो होइन खाना लाउन दिउँ भनेर परदेश जानुभयो। आमा गिट गिट हुनुभयो, यहाँनिर मर्ने बेला भयो आमालाई होइन, छोरा आउन सक्नु भएन। हो, त्यो आमाको आँसु लाग्छ प्रधानमन्त्रीज्यू तपाईँलाई। तपाईँ मेरो मात्र होइन 3 करोड नेपालीको प्रिय हुनुहुन्छ, तर काम किन यस्तो गर्नु भइरहेछ? तपाईँलाई नबाचे पनि भन्ने मान्छेहरू, नबाचोस् मरोस् भन्ने टाइपको मान्छेहरू पनि छन्, त्यो समुदाय पनि छन्, यो कुरा नबिर्सिनुहोस्। तपाईँलाई अर्को कुरा, हिजो हामीले नै हो उठेर तपाईँलाई जिताएर सदनमा चढाएको, यो कुरा नभुल्नुहोस्। यार निषेधित क्षेत्रमा चाहिँ नपस, र्याली लगाऊ, जति ठुलो आवाज बोल्न सक्छौ बोल, यो आवाज गुन्जिने आवाज हो, गुन्जिन्छ, तर जाने कहाँ, यता जाने कि उता जाने, त्यहाँ नपस्ने यार। हेर्नु, हामीलाई शान्तिपूर्ण गर्नु छ, आवाज जति उफारे पनि उफारौँ, निषेधित क्षेत्रमा घुसेर ढुङ्गा मुढा चाहिँ नगरौँ होइन, त्यही भन्छु। राजनीतिज्ञ चाहिँ कोही पनि नहोस् है।
युट्युब च्यानल छ हजुरको?
हो ल ल ल ल ल, यसको चाहिँ
यस्तै हो होइन या ल।
ल ल ल ल, रिचार्ज नगरौँ है, यहाँ लाठी चार्ज हुँदै थियो। ओइ जय नेपाल! के हो यार, हामी यसरी भिडमा बस्ने हो? हेर्नु त गाह्रो छ है, गाह्रो छ। निजाति क्षेत्र हो भने भन्नु न हो, ब्यारिकेड बनाएर बस्नु। निजाति क्षेत्र हो दाइ। यो भिडहरू जेन्जीको यङ जेनेरेसन जसले राजनीति बुझेको छैन भन्छ नि, के हो यो? हामी बुझ्दैनौँ तर विश्लेषण गर्छौँ। तानाशाह सकिनु पर्यो। कुनै पनि हालतमा यो देशमा बसेर काम छैन, यिनीहरूलाई राख्न पनि हुँदैन। केपी सरकार, तपाईँलाई म एउटै कुरा भन्न चाहन्छु कि तपाईँ आफू पदमुक्त हुनुहोस्, नत्र हामी तपाईँलाई निष्कासन या पदबाट बर्खास्त पनि गर्न सक्छौँ। We are Gen Z! तपाईँहरूले त देखिहाल्नुभयो होला, त्यहाँ ब्यारिकेड छ त्यो सदनको क्षेत्रमा, होइन? के भनेर म अलिकति पत्रकार टाइपको भयो होला, होइन, म पत्रकार होइन, भ्लगर हो, होइन? कसैले आजको दिनमा यो प्रोटेस्टलाई होइन दबाउन खोज्छ, यो बिथोल्न खोज्छ, शान्तिपूर्णबाट बिथोल्न खोज्छ, यहाँनिर घुसपेट हुन्छ भने त्यस्तो मान्छेलाई यसरी थुत्दै हान्दै थुत्दै हान्दै गर। पुलिसलाई चाहिँ केही नगर है, पुलिस पनि हाम्रै दाजुभाइ हो, पुलिस पनि हाम्रै दाजुभाइ हो, होइन? होइन, होला होला उहाँहरू लाइसेन्सले युक्त चोर हुनुहुन्छ होला, तर त्यसमा केही भन्नु छैन, होइन? तर पुलिस पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनी, ए अँ हो त यी, होइन? गाह्रो छ। आज यो प्रोटेस्टमा कुनै पनि कोख नरितियोस्, म त्यही भन्छु। मेरो पनि आमा हुनुहुन्छ, होइन? हो, हामी पनि प्रोटेस्टमै आएको, तर होइन विद्रोह त्यो घुसपेट नहोस्, म त्यही भन्छु। यदि होइन कुनै पनि राजनीतिक पार्टीले त्योमा आएर यो प्रोटेस्टको भिडमा मासमा होइन आफ्नो पार्टीलाई प्रचालित गरेर होइन प्रशोधन गरेर यहाँनिर प्रयोग गरेर भनौँ न, कुनै पनि पार्टीले आफ्नो पार्टीको मान्छे सदस्यलाई चाहिँ आज यो मासमा यो जेन्जी र युथकोमा बिचमा लिएर चाहिँ प्रयोग गरेर बिथोल्न खोज्यो भने, यो प्रोटेस्ट बिथोल्न खोज्यो भने भोलिको दिनमा त्यो पार्टीलाई राम्रो हुनेवाला छैन। म अहिले नै लेखेर भनिदिन्छु, होइन? केपी चोर देश चोर भनेको छ, होइन? भएन के, एकजनालाई तोक्नु भएन के, सिस्टम थरथर थरथर हुने गरी हान्नु पऱ्यो क्या, त्यस्तो हुनु पऱ्यो तपाईँको नारा। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्नु न, हल्लिन्छ। यो सिस्टम चाहिएन भन्नु, हल्लिन्छ। संसद विघटन गरौँ होइन भन्नु, त्यो हुन्छ। संविधान संशोधन गरौँ भन्नु, त्यो हल्लिन्छ। केपी चोर भनेर हल्लिन्छ। फेरि त यो ल ठिक छ, ठिक छ। अब यो रमाइलोको लागि मात्र आएको होइन हामी, होइन? हाम्रो एउटा एजेन्डा छ है, हाम्रो एउटा एजेन्डा छ। माथि पस्नु पाइन्न,
पाइँदैन, एकचोटि भनिदिनु त सबैलाई।
हेलो गाइस, माथि पस्न पाइन्न रे। तल कृपया आफ्नो होइन नैतिकता पनि गरेर झर्दिनुहोस्। के हो
बाइकरहरूले यसरी चलाएको के लाग्यो भने 12 वर्षपछि खोलेको राँगा जब उफ्रिएर त्यो रमाएर आकाशमा हिँड्छ नि, त्यही फिल लाग्यो कि म। किनकि आज यिनीहरूलाई ट्राफिक छैन नि त, त्यो कारणले यिनीहरूले यस्तो गरेको। यो चाहिँ नगरिदेऊ के, तिमीहरूले आन्दोलनमा आएको शान्तिपूर्ण तरिकाले गरिदेऊ,
हो भने यसको छैन भन्ने एउटा होइन, छैन, के गर्ने त होइन? तर हामीसँग विवेक छ, सोच छ, विचार छ।
शान्तिपूर्ण तरिकाले गर्ने हो नि त आन्दोलन।
हो, अब यो तरिकाले जाँदाखेरि अहिले बानेश्वर जाँदैछौँ, बानेश्वरमा जाँदाखेरि अब पक्कै पनि भवनमा पस्न चाहन्छौँ होला, होइन? संसद भवन पस्न चाहन्छौँ होला। यो भिड देख्दै हुनुहुन्छ, हामी त भिडभन्दा पनि टाढा छौँ हौ। यसमा सामेल चाहिँ हुन आएको हो, होइन? तर शान्तिपूर्ण ढङ्गले होइन क्रान्तिको लागि आएको हो के। यही तरिकाले चाहिँ कुनै पनि आमाको यो तरिकाको प्रोटेक्ट छैन, यो आन्दोलन हो, होइन? यो तरिकाको आन्दोलनले चाहिँ धेरै आमाहरूको कोख रित्तिन्छ कि जस्तो लागेको छ मलाई, मेरो अन्तरात्माले त्यो भनेको छ। सो that यो तरिकाको प्रोटेस्ट गरौँ के, प्रोटेस्ट गरौँ, आन्दोलन नगरौँ के साथी हो।
मेरो पनि टिकटक छ है।
हजुर
म चाहिँ एज ए हुन त म कन्सल्टेन्टै हो होइन, म विदेश पठाउँछु, तर चाहेर पठाउँदिनँ क्या भाइ होइन।
हजुर हो,
म चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ मैले भन्नु खोजेको चाहिँ जुन मिलेनियल छ नि हाम्रो यो 35 अबभका, यिनीहरूले यदि गरी के भन्दाखेरि चाहिँ नेताहरूको चाप्लुसी नगरेको भए होइन, तिनीहरूको के भन्दाखेरि नगरेको भए आज जेनजीहरूले दुःख पाउनु पर्दैन थियो नि त।
हजुर हो,
अनि मलाई खुसी लागेको छ होइन, किन भन्दाखेरि चाहिँ अब हाम्रो उनीहरूभन्दा अगाडिको पुस्ताले खतम गरे पनि हामी सुत्छौँ भनेको छ। अभियसली के भन्नु।
एकदम एकदम राम्रो हुन्छ। अहिले चाहिँ हामी यो ठाउँमा आइरहेको छौँ होइन, धेरै केही भन्दैन, अगाडि जाने कि नजाने भन्ने कुरा भयो। जान त पर्छ होला, जाउँ है, तर ज्यानको खतरा हुन्छ। अगाडि ब्यारिकेड तोडिसक्यो अरे, असुर ग्यासको प्रहार के के भन्ने आइसक्यो। केही भन्दैन, आजको स्थिति यस्तो छ। यो जेनजी जेनेरेसनलाई म के भन्न चाहन्छु भने होइन, ठिक छ सब कुराहरू ठिक छ, तर त्यो घोषणा चाहिँ अलिकति ठिक भएन कि होइन, त्यो हुन्छ नि नारा अलिकति ठिक भएन। केपी चोर हिजो पनि भनेको आज पनि भन्ने र भोलि पनि भन्ने नै हो, केही नयाँ भन न अलिकति, सरकारको पनि मन हल्लियोस् क्या। जस्तो कि होइन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने हुनु पर्यो होला, त्यो भन त थुर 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 हुन्छ। वाउ हेलो लभली है होइन। अब अगाडि जाने कि नजाने भन्दाखेरि यस्तो भिड जमात देख्दाखेरि त आँट चाहिँ आयो, तर म डरपोक खालको मान्छे होइन, तर होइन कुनै पनि यो क्रेडिट होइन, यो आन्दोलन भए पनि यो प्रोटेस्ट भए पनि होइन हुन्छ नि, कसैले क्रेडिट लिन खोज्यो भने चाहिँ फेरि त्यसलाई चाहिँ थुत्दै हान्न पर्यो है। जेनजी जेनेरेसनलाई म त्यही भन्न चाहन्छु कि होइन, यो क्रेडिट होइन अरू कसैले लिन खोज्छ भने त्यसलाई चाहिँ थुत्दै हान्न पर्यो है। के छ हाम्रो नारा? सही मुद्दा उठाउन यार
के भनिदिने हाम्रो इन्टरभ्यूमा तर सानो यसको बारे
हुन्छ।
ल।
अगाडि भर्खरै हवाई फायरिङ स्टार्ट भएको छ होइन। यङ जेनेरेसनलाई, जेनजी जेनेरेसनलाई म के भन्न चाहन्छु भने नि, म एमालेको रक्सी खाँदिनँ, म काङ्ग्रेसको मासु भात खाँदिनँ, म माओवादीबाट पैसा लिँदिनँ, तबसम्म हुँदैन, तबसम्म यही भइरहन्छ है। यो पनि विचार गर्नुपर्ने भयो नेपाली, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू सबैले, भाइ बहिनीहरूले पनि है बुझ्नुपर्ने भयो। र यो जेनजीको एउटा प्रोटेक्स, यो एउटा प्रोटेक्स मात्र होइन, यो आवाज हो, विचार हो। यसलाई कसरी अगाडि बढाउने त्यो तपाईँ हाम्रै हातमा छ। यसलाई शान्तिपूर्ण ढङ्गले बढाउने कि अब अशान्तिको मार्ग लिने हो, तपाईँ हामीमा छ। अब यहाँ भर्खरै हवाई फायरिङ भयो, ब्यारिकेड तोडियो रे होइन, यसले चाहिँ थोरै मन दुख्यो होइन। हामी जेनजी जेनेरेसन पात लिएको हो, पात लिएको हो होइन नि, हामी त हामी हो, हो हामी हो।
हामी हो, हामी हो,
ल के भन्नुहुन्छ दिदी?
जारी छ।
जारी छ, जारी छ होइन त? ल मर्न अनि मार्न चाहिँ होइन है, होइन यो एउटा प्रोटेक्स मात्र होइन, यो आवाज। हेलो हेलो केपी ओली प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर एउटा लेखिदिनु न, मिल्छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर। ए बा मलाई नि नेपो बेबी बनाऊ राम्रो छ यार, गुच्चीको ब्याग
यो हुन्छ, थुक्पा खाइदिउँ होइन। मिठा पान, रन्डीको पान, मिठा पान, केपी ओली रन्डीको पान।
केपी ओली रन्डीको बान। म केही भन्न चाहिनँ यङ जेनेरेसनलाई। हामी यङ जेनेरेसनहरू के रमाइलो, अनि जसलाई जे भन्न पायो मुख छाड्न पनि छ, ठिक छ, सही ठाउँमा छाड्ने हो।
गोली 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 चले भाग।
ओइ गोली चल्यो रे माकी, ओइ कान्छा कम, ओइ सरी टु से होइन, यो बाइक हो माको यिनीहरूले त यार अति गर्यो। ओइ गोली चलाउने त को? विद्यार्थीमाथि, युवामाथि आफ्नो भ्रष्टाचारको कालो चिट्ठा पर्दाफास भएपछि गोली चलाउने हक। वाह, हामीले त आफ्नो आवाज राख्न नपाउने। यो सिस्टम परिवर्तन गर्न आवश्यक छ, नितान्त आवश्यकता छ।
होला यो आवाज सानो होला तर सत्य छ। यो सत्य एक दिन न एक दिन उजागर गर्नु छ। That's it. PM Khadga Prasad Oli, तिमीलाई भनेको यो जेनजी जेनेरेसनले भनेको पनि ठिक रहेछ। केपी ओली मुजी रन्डीको बान, ठिक छ, यस्तै गर्नुपर्छ। यो देश हिजो पनि हाम्रै लागि बनेको थियो र आज पनि हाम्रै लागि। लड्न तयार छौँ, मर्न पनि तयार छौँ, तर यो क्रेडिट कसैले लिन भएन। आज नेपालको छोरा, नेपालको छोरी सबै उठेर यहाँ जनता यो सडकमा यसरी आउनुको कारण भ्रष्टाचार हो। स्टुडेन्टमाथि गोली प्रहार भर्खरै के हो यो पारा? स्टुडेन्टमाथि गोली चलाउने अधिकार कसले दियो? के तिमी साँच्चै तानाशाह भएकै हो? तिमीलाई त मान्छेले सही भन्दो रहेछ। केपी ओली रन्डीका बान, केपी ओली रन्डीका बान, यो ठिकै रहेछ के? यो सिस्टम चाहिएन के तिम्रो? यो सिस्टम चाहिएन। यो भ्रष्टाचारले यो देश खोक्रो बनाइसक्यो। हिजो पनि बनायो, आज पनि बनायो र भोलि पनि बनाउँछ। जेनजी जेनेरेसन जाग्ने होइन? जाग्ने कि नजाग्ने रे?
जाग्न चाहिँ अगाडि जाग्नु पर्यो है।
जाने नि, किन पछाडि हटाएको? जाउँ न त अगाडि, गोली थाप्न पनि तयार हो के? तर नि म एउटै कुरा भन्न चाहन्छु जेनजी जेनेरेसनलाई होइन, मेरो बलिदानले मेरो देश, मेरो बलिदानले मेरो देश बन्छ भने मेरो बलिदान दिन तयार के म। मेरो बलिदानले मेरो राष्ट्र विकास हुन्छ, समृद्ध आउँछ भने मेरो बलिदान दिन तयार म। पीएम प्रधानमन्त्री ओली सरकार मुजी रन्डीको बान, कति भयो होला नि सुन्दाखेरि, तर यो आक्रोश हो। म पनि अघि यस्तो खालको यो नीतिमा थिएन। जब तैँले नि जनतामाथि, विद्यार्थीमाथि गोली चलाइस् नि, युवामाथि, ठोक्दिनँ त गएर होइन चलाइस् नि, तब मलाई चित्त बुझेन। हो दाइ, मलाई नि बुझेको छैन। बुझेको छैन, जाऊ न त अगाडि, जाऊ म्याकसम जाऊ। धेरै भयो यो, धेरै भयो यो भ्रष्टाचार। तबसम्म सकिँदैन जबसम्म यो केपी ओली भन्ने एउटा नागा यो देशमा शासन गरेर बस्दो रहेछ, तबसम्म यो मेटिँदैन। हानौ, मैले गाली गर्दा पुग्यो, अलिक मजाले स्वर पुगेन सबैले। आवाजै सुक्यो। केपी चोर, केपी चोर, केपी चोर, तँ जस्तो भ्रष्टाचारी नेता अब जनतालाई दुःख दिन हो। नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ। जनताले नै चुनेको प्रधानमन्त्री नेपालमा नभएसम्म नेपाल विकास हुन सक्दैन। ल, आन्दोलनमा सबैजनालाई स्वागत छ। देख्नुपर्छ है। ढाका टोपी बोय, ढाका टोपी बोय, ल जाउँ अगाडि। धेरै भयो, मारे पनि मारोस् के मतलब भएन। आज एउटा देशको आमाको छोरा भएर आइरहेको छु, नेपाल आमाको छोरा। मार्छस् भने पनि मार। यो जमात आज केपी ओलीको यो तानाशाह शासन उडाउनको लागि आएको, अरू केही भन्दैन। यो जमात यहाँ यति, उता कति, त्यहाँ कति, यत्तिको चाहिँ हुनपर्छ के, यत्तिको चाहिँ हुन पर्यो। मेरा प्यारा युवा साथीहरू, जेनजी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू होइन, यत्तिको चाहिँ हुन पर्यो है। यो जोस चाहियो। केपी चोर, यो देश चोर।
पछाडि तपाईँको तपाईँलाई त लागेन पछाडि?
हजुर, अलिअलि रगत यहाँ
ए भगवान, केपी सरकार मादरचोद तेरी माकी।